अभी हमारे बीच में बहुत प्रेमी लोग हैं जो मदद करने वाले हैं और समझदार हैं और यहाँ के मूर्धन्य हैं। अभी माननीय हैं मनिष झा जी, है ना। मैं उनसे आग्रह करूंगा कि आप कुछ दो शब्द बोल के हमारा उत्साह बढ़ा दीजिए।
केही दिन अगाडि, सम्भवतः आजभन्दा 10-12 दिन अगाडि केही साथीहरू काठमाडौँ 32 पुतलीमा भेट भएको थियो, भेट्न आउनु भएको थियो। त्यो यो प्रोजेक्टको बारेमा, यो परियोजनाको बारेमा, यो अभियानको बारेमा, यसलाई योजना परियोजना भन्दा पनि अभियान भन्दाखेरि राम्रो सुनिन्छ होला। यो अभियानको बारेमा उहाँहरूले मलाई एक्सप्लेन गर्नुभयो र त्यो बेलामा मैले मेरो तर्फबाट पूर्ण रूपमा सहयोग गर्न तयार छु। र म त यहाँको निर्वाचित सांसदको रूपमा यसप्रति झन् कृतज्ञ छु कि तपाईँहरूले जनकपुरलाई छान्नुभयो यसको लागि, र त्यसको लागि यसको महत्त्व म बुझ्छु। म अध्यात्ममा विश्वास गर्छु, मानवता, प्रकृति, अनुशासन, धर्म सबै म सके जति पालना गर्ने प्रयास गर्छु। तसर्थ यसको महत्त्व मलाई थाहा छ। र अघि स्वामीजीले जुन कुराहरू भन्नुभयो, जनकपुरको इतिहास, अस्टावक्र, गार्गी र शास्त्रार्थको कुराहरू हामीले गर्दै गर्दाखेरि यसमा यो 17औं शताब्दीमा चतुर्भुज गिरी, चन्द्रकिशोर दासहरूको केही अभियानबाट सुरु भएको पुनर्जीवित र पुनर्निर्माण गरिएको यो सहर र यसको धरोहरहरू हामीले हेर्दै गर्दाखेरि यो सहरहरूको पनि लाइफ साइकल हुन्छ। हामीले सुनेको छौँ, सहरहरू पनि मर्छन् र सहरहरू पनि पुनर्जीवित हुन्छ। जनकपुरको लागि यो एउटा अंश हुनेछ जसले जनकपुरलाई पुनर्जीवित गर्नेछ। त्यो भनिन्छ अमेरिकामा सन् 2030 सम्ममा 2500वटा त्यहाँको टाउन सहरहरू मर्दैछ अरे। हामीले हाइवेको छेउको कतिवटा सहरहरू देखेको छौँ जुन सहरहरू मर्छन् बिस्तारै वा स्ट्याग्नेट हुन्छ, स्याचुरेटेड हुन्छ, अगाडि बढ्नै सक्दैन। के कुराले भन्दा उनीहरूका चाहिँ नयाँ परिचयहरू थपिँदैन, त्यो सहरको नयाँ अस्तित्वहरू थपिँदैन। त्यसैले त्यहाँ रोशन बाबा हुनुहुन्छ, उहाँले पनि विभिन्न तरिका, उहाँले मलाई अघि भन्दै हुनुहुन्थ्यो रामनवमी चाहिँ हामी राष्ट्रिय विधा, राष्ट्रिय पर्व मनाउँछौँ, तर सीता जन्मेको देशमा जानकी नवमी चाहिँ किन मनाउँदैनौँ हामी भनेर। सो यसरी हामीले नयाँ नयाँ व्हिलहरू क्रिएट गर्नुपर्छ, नयाँ साइकल क्रिएट गर्नुपर्छ। I am sure कि जनकपुरलाई यसले नयाँ आइडेन्टिटी थप्छ। टुरिज्म एकदम विक छ हाम्रो, हामी कहाँ टुरिज्म भिड छ, तर त्यो भिडले जब क्रिएसन, रेभेन्यू जेनेरेसन र नलेज एडिसनमा काम गरिरहेको छैन। त्यसैले we need tourism जसले यो तिनवटा कुरा गरोस्, इन्टेलेक्चुअल पावर थपोस् जुन यहाँबाट थपिनेछ, टुरिज्मले जब क्रिएसन होस् जुन यहाँबाट हुनेछ, र रेभेन्यू जेनेरेसन पनि होस्, गभर्मेन्टको लागि इन्कम पनि बढोस्। यहाँ सिडो साहबहरू हुनुहुन्छ, महोत्तरी र धनुषाको जानकी मन्दिरको यहाँ उत्तराधिकारी महन्त हुनुहुन्छ, म यहाँबाट निर्वाचित सांसद छु। हामी सबैजनाको उपस्थितिले पनि जनाउँछ होला कि we have already taken ownership, we have already taken ownership of this project. र सिडिओ साहबले भोलि एउटा बैठक, यहाँ गुठीको हाकिम पनि हुनुहुन्छ। सो ल्यान्डको प्रोसेस, एडमिनिस्ट्रेटिभ प्रोसेस, यसमा स्पिरिचुअल वा रिलिजियस प्रोसेस र पोलिटिकल प्रोसेस सबै यहाँ छौँ हामी। सो हामी कृतज्ञ छौँ तपाईँहरूप्रति, स्वामीजीप्रति। मलाई सम्मान्य सभामुखज्यूले बिहानै टेक्स्ट पठाउनु भएको थियो कि स्वामीजीले तपाईँलाई कुरा गर्न खोज्दै हुनुहुन्छ। मैले दिउँसो थाहा पाएँ यहाँ प्रोग्राम छ, म आउनुपर्छ भनेर, अनि त्यसैको लागि होला भनेर मैले कन्फर्म गरेँ। र अस्ति नै 32 पुतलीमा केही साथीहरूसँग कुरा हुँदाखेरि हजुरहरूकै सहयात्री, हाम्रो पनि सहयात्री खगेन्द्र सुनारजीले मलाई दाई यसमा तपाईँको सहयोग चाहिन्छ भनेर भन्नुभएको थियो र मैले त्यो बेला नै प्रतिबद्धता जनाएको थिएँ। अब यसमा कसरी मिलाउनुपर्छ हामी मिलाउँछौँ। 72 कुण्ड र 52 कुटीको सहर हो जनकपुर।
जनकपुर 72 कुण्ड र 52 कुटीको सहर हो। जसरी भनिन्छ, काठमाडौँको गरिमा, संस्कृति र आत्मा जोगाइरहनको लागि काठमाडौँमा गुठी संस्कृति संरक्षण आवश्यक छ। जनकपुरको आत्मा जोगाइरहनको लागि यहाँ कुटी संस्कृति संरक्षण गर्न आवश्यक छ। त्यसैले गर्दाखेरि यो संरक्षित हुँदै क्रममा थपिँदै गर्दाखेरि त्यसले झन् भ्यालु एड गर्छ र हामी प्रतिबद्धता जनाउँछौँ। हाम्रो तर्फबाट हरेक किसिमको सहयोग हुन्छ। सके जति चाँडै गरौँ बरु, त्यति एक्साइटेड छौँ भन्दा। धन्यवाद, धन्यवाद।